जीवन एक अनवरत चल्ने यात्रा हो। त्यसमाथि घुमघाम जीवनको एक रमाइलो पाटो। यसले हामीलाई मानसिक रूपमा स्वस्थ मात्र बनाउँदैन, एउटा नयाँ अनुभव हाम्रो जीवनमा थप्न मद्दत गर्दछ। यस्तै अनुभव बटुल्न आजको यात्रा शङ्खमूलदेखि ललितपुर जिल्लाको कटुवाल दहसम्मको रहेको छ। आउनुहोस्, तपाईँहरू पनि हामीसँगै यो यात्रामा अगाडि बढौँ। फाइनली मैले साइकललाई व्यवस्थित गरिसकेको छु। यो मेरो माइती गाउँ टाल्छीखेल र यहाँबाट चाहिँ अब हामी कटुवाल दहको यात्रामा अगाडि बढ्दैछौँ। Left right left right, follow me. Mask लगाउँदै। माइती गाउँको त कुकुर पनि प्यारो हुन्छ अरे। हेर्नुहोस् न, मेरो माइती गाउँको प्यारो प्यारो कुकुरहरू कति धेरै रहेछ फेरि। मलाई चिनेर होला, भुक्दा नि भुकेन, मास्क लाउँदा नि। God, it's too hot and am I looking hot or not? Comment गर्नु होला। र हातमा बोकेको छु मोही, चिसो फ्रिजमा राखेर लिएर आएको। र हल्का ग्रिनेरी छ, छाता ओढ्दै मोही पिउँदै यात्रालाई अगाडि बढाउँदै। र यहाँ कस्तो राम्रो राम्रो फुलहरू पनि छ, हेर्नुहोस् त। कस्तो मेन्टली चाहिँ फ्रेस हेल्दी बनाउने यात्रा भनेको चाहिँ यस्तै हो। बाटोमा देखिने हरेक कुराहरूलाई चाहिँ एकदम खुसी मनले फिल गर्दै हिँड्दै, फोटो खिच्दै, भिडियो बनाउँदै, हजुरहरूलाई देखाउँदै अगाडि बढ्दै आउनु होला। बाई। गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याउँदै। हजुर, आइयो नक्खु खोला। नक्खु खोलामा यो सानो पुल रहेछ, यसलाई तरिँदैछ। ल, यो पुलबाट त बाइक पनि जाँदो रहेछ है। वारी र पारी जोड्ने पुल सानो। ठाडो उकालो, फोक्सोलाई बडो एनर्जी मिल्यो। फोक्सोको दह्रो काम भयो आज। स्वाँ आयो। र चौताराबाट देखिने भ्यू। यहाँबाट चाहिँ बाटो छ फेरि पुरै। अब कता लाग्ने बाबा? अब यता रोडै रोड, अब चाहिँ रोडै रोड हो। कस्तो उकालो आइयो अघि त। अब हिँड्यौँ, यात्रालाई एकैछिन विश्राम दियो, आराम गरियो, अब अगाडि बढिँदैछ। यात्रामा हिँड्दा हिँड्दै कहिले के पर्न सक्छ, कहिले के हुन सक्छ। मेरो माइनर एक्सिडेन्ट भन्नु पर्यो। बाटोमा खुट्टा पर्लक्कै पल्ट्यो, यो खुट्टामा हल्का दुखिरहेको छ, त्यही भएर रेस्ट गरेको। भाइ, यहाँ मुख धुन मिल्छ? मिल्छ? मुख धुनु पर्यो आफूलाई अलिकति। अब।
सधैँ हाइकिङ हिँड्ने श्रीमानसँग हिँड्या भएर उहाँसँग चाहिँ अल्टरनेटिभ पनि रहेछ यी मुभ। र मलाई यति भागमा मात्र दखल परेको छ, यति भागमा मात्र। अब एकैछिन रेस्ट गर्ने। र यात्राको भर्खर 25% मात्रै हिँडिया छ अरे क्या भने बाटो पनि बाटै हेरेर हिँड्या हो, पर्लक्कै यसरी खुट्टा गयो कि। Hope so. बुङमती आइपुगेका छौँ र बुङमतीको पोखरी एउटा, यो ठाउँ ठाउँमा यस्तो पोखरी छ र हेर्नुहोस् हाँस पनि छ। र अहिले मुभ लगाएपछि अलिकति हिँड्न सहज पनि भइरहेको छ। कस्तो मजाले गएको है घाँस। अब चाहिँ हामी त्यो चौतारा हजुरहरूले देख्नुहुन्छ, जाँदैछौँ। त्यहाँ गएर एकैछिन रेस्ट गर्नेछौँ। यो हाम्रो दोस्रो चौतारा हो। कति आनन्द। तेरा पिपलु। र यहाँ हेर्नुहोस्, यो चाहिँ के खाल्डो बनाएको हो, बुझ्न सकिएन। ओहो, कत्रो कत्रो खाल्डो फेरि। चारैतिरको भ्यू हेर्नुहोस्। अब चाहिँ घरबाट कागती बिरेनुन ल्याइएको थियो, घरकै पानी हो। यहाँ निचोर्ने, कागती पानी खाने, यसरी बिरेनुन हाल्ने मस्तै। हिँडेपछि पुरा तामझाम व्यवस्थित तरिकाले हिँडेको छु हजुर। पिपलको छहारीमा बसेर चाट्दै हिँड्नुहुन्छ यो बाटोमा। पानी तयार भयो। पानी चाहिँ तातो छ तर टेस्टी पनि छ, हेल्दी पनि छ। मिठो। र फाइनली यहाँ चौतारामा चाहिँ बहिनीहरूसँग भेट भएको छ र बहिनीले चाहिँ मलाई टिपेर यो दिँदै हुनुहुन्छ। के हो बहिनी, यो ठाउँको नाम के हो अरे? खुइपु। खुइपुको ठाउँमा एकदम खुसी खुसी बहिनीले मलाई यति धेरै दिनुभएको छ। आरु खोडा, ए आरु, आरु, आरु हो यो। ल हेर्नुहोस्, ठाउँ अनुसार मान्छे कस्ता हुन्छन्।
गाउँघरमा मान्छेहरू यति फ्रेन्डली हुन्छ नि, यसरी दिनुभएको छ। पसलमा काठमाडौँमा किन्यो भने एउटाको 1 रुपियाँ 2 रुपियाँ भन्छ होला। Thank you बहिनी, thank you so much. अब यति मजाले खाइँदै खाइँदै हिँडिन्छ। अतिथि देवो भव भने जस्तो बहिनीले हामीलाई यो आरु पोखरा दिनुभयो। अब हामी टेस्ट गरिहाल्ने। मिठो, उहाँले पक्काले गरी ल्याएर दिनुभएको हो, एकदम मिठो। बाटो पनि आफै खोज्दै हिँड्नुपर्ने अवस्था हो। कहाँ छ त बाटो खोइ? घाँस घाँस समातेर हिँड्नुपर्ने अवस्था छ है। हामीले चाहिँ चौतारादेखि अहिले यहाँ तलसम्मको यात्रा तय गरिसकेका छौँ र यो चाहिँ हो फास्ट ट्र्याक र यो ठाउँको नाम चाहिँ फर्सीटोल हो। अब यहाँबाट आधा घन्टा हिँडिसकेपछि चाहिँ बल्ल हामीले डुकुछाप भेट्नेछौँ। यहाँबाट अझै आधा घन्टा हिँड्नुपर्छ डुकुछाप भेट्नको लागि र नेपाली सेनाले निर्माण गरिरहेको फास्ट ट्र्याक यही नै हो। भोलि पर्सि गाडी गुड्ला, अहिले म हिँडिरहेको छु आरु बोकडा खाँदै। के खाएको बाबु? गाइज, हिँड्न साह्रै गाह्रो रहेछ, हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो। एक त म आज लडेँ पनि, यहाँमाथि उकालो उक्लिँदा अक्सिजनको मात्रा त चाहिने भन्दा बढी लिइसकेँ मैले, त्यस्तो फिल भइरहेछ। अब फेरि माथि चौतारा आउँछ अरे, बस्यो भने झन् गाह्रो हुन्छ, हिँड्नु पर्यो। म थाकेको हजुरले मेरो बोलीबाट पनि फिल गर्न सक्नुहुन्छ। एकदम गाह्रो भयो, एकदम रिङ्गटा लाग्यो, घाम उकालो, मलाई डिहाइड्रेसन भयो। पुरै कालो बाहेक केही देखाएको छैन मैले। बाबाले बनाइदिनु भएको यो कागती पानी। अहिले चाहिँ अलिकति राहत महसुस गरेँ। खुट्टा दुखेको छैन तर उकालो फिल भयो कि, घाम भयो कि एकदम धेरै। घामले गर्दा म एकैछिन बेहोस भएर ढल्न मात्रै अवस्थामा थिएँ। यहाँ आएर उत्तानो परेँ 5 मिनट जति, अहिले अलिकति आराम भएको छ। तर हिँडेर आउन धेरै सोच्नु पर्दो रहेछ गाइस। तपाईँहरू डुकुछापको बस पार्कसम्म, लगनखेलदेखि डुकुछापको बस पार्कसम्म गाडी पाइन्छ, त्यहाँसम्म आउनुहोस् अनि बिस्तारै छोटो मिठो हाइकिङ गर्नुहोस्। म बानेश्वरदेखि यहाँसम्म हिँडेको छु। ओ गड, कति कति। हामी डुकुछापको त्यो चौताराबाट हिँडिसकेका छौँ र अहिले चाहिँ डुकुछापको चाहिँ ओमकारेश्वर महादेव मन्दिर आइपुगेको छ। अब यहाँबाट धेरै छैन कटुवाल दह। अब हामी जुन डेस्टिनेसनको लागि आएका थियौँ त्यो डेस्टिनेसन चाहिँ पुरा गरेरै छाड्नेछौँ। Okay guys, follow me. यहाँ चाहिँ के हो, यो सूचना पार्टी रहेछ। ल, डुकुछाप भूत खोलादेखि भन्ज्याङ डाँडासम्म सडक स्तर। हेर्नुहोस् गाइज, टिपिकल गाउँको रहनसहन कस्तो हुन्छ। दुई हल गोरु, एक हल गोरु भन्छ यसलाई, दुई हल होइन, एक हल गोरु। दुईवटा गोरुलाई यसरी नारेर बाँझो खेतलाई खनिँदैछ रोपाइको लागि होला पक्कै पनि यो। आहा, यस्तो देख्न पाइन्छ अहिले सबै अहिलेको आधुनिक प्रविधिमा यस्तो टिपिकल। हहमाले हह भने हरियो डाँडा हरियो डाँडामाथि हलो जोत्ने साथी हो हो माले हो हो। ठुलै स्वरले गाइदिउँ क्या हो, बाजेले सुन्ने गरी। हो हो काले हो हो हरियो डाँडामाथि। फेरि गोरु पनि हेर्नु न, ट्विन्स जस्ता छन् के, सेम कलरका छन्। यो त झुक्क्याउने एउटा पाहुनाले कालो गोरुलाई सेतो कमेरो दलेर सेतो गोरु बनाएर 1000 रुपियाँ लुट्या भन्थ्यो। यहाँ त बिचरा त्यस्तो गर्नुहुन्न है हामीले त। कति मजाले झन् नजिक नजिक आयो। दुईवटा गोरु। मलाई चाहिँ यही खालको इनर्जी चाहिएको छ। पानी यस्तो चिसो छ कि यसले
अहिलेसम्म बनाएको छैन, बनाइदिएँ बनाएकै छैन।
हो हो
नागरिकता।
really I need this kind of energy. चिसो पानी, मूलको पानी, चिसो पानी खाइयो पनि, मुख पनि धोइयो। हाम्रो हाइकिङको अर्को उपलब्धि, अघि एकछिन अगाडिसम्म मलाई त्यस्तो गाह्रो भएको थियो, अहिले चाहिँ यति धेरै आरू पोखरा, यो चाहिँ आरू पोखरा है। कहिले आरू र आरू पोखरा नचिनेर एकदम हैरान भएको छ। अघि हामीले खाएको थियौँ आरू पिच, अहिले चाहिँ यो चाहिँ आरू पोखरा। यहाँ चाहिँ हामीले किन्न आएका छौँ बोटैबाट। ल हेर्नु रुख, कत्रो रुख। दाइ दिदीले मिलेर टिपिदिँदै हुनुहुन्छ। सानो सानो रहेछ त।
यो झरेपछि ठुलो हुन्छ।
ए झार्ने तरिका त यस्तो पो रहेछ ल हेर्नु है। ए उ यहाँ म समाइदिन्छु नि त, पख्नुहोस् ल।
अलि माथि जानु।
म माथि जाउँ। मजा। छोरी आऊ, छोरी एकचोटि यहाँ पनि समाऊ। ए खस्यो खस्यो, उतापट्टिबाट समाउनु पर्यो। छोरी जाऊ जाऊ। ए तिमी छोरीहरू त आऊ छोरी, एकैछिन है दाइ, एकैछिन एकछिन। तिमी यहाँ आऊ छोरी, यहाँ आऊ, यहाँ समाऊ, म त्यहाँ जान्छु। यो एकजना यहाँ माथि आऊ छोरी, यहाँ आऊ, यहाँसम्म आऊ छोरी। हो एकछिन म उता आउँछु, पाउनु है, समाउनु। दाइपट्टि, दाइतिर आउनुपर्छ एकैछिन।
हो भयो, त्यस्तै गरौँ। पहिला टिपाउँ यहाँ।
हो आइया बाबा, आइया आइया तेरिका भाइले चुला चुला भनेको चुट्ने रहेछ।
भयो ल।
ए चुला चुला भने चुट्ने रहेछ है। अरू पोखराले हान्यो, अरू पोखराले चाहिँ हान्यो। हेर्नु यी यस्तो फ्रेस फ्रेस पाकेको छ। तपाईँहरूलाई त यो त केही जस्तो लाग्दैन होला है।
म बिहान पुग्नु त पुगिसक्यो।
हो र होइन, खानलाई के यो भइराख्यो भन, हामीलाई नहुनेलाई जाम बनाउन मिल्छ नि, जाम पकाउनु पनि है। ल हेर्नुहोस्, म ब्ल्याक ब्युटीले अर्को ब्ल्याक ब्युटी भेटेको। हेलो ब्ल्याक ब्युटी, आलु पकौडा खान्छौ तिमी पनि? खान्न, मेरो धेरै छ गर्यो, मेरो धेरै छ, खानु परेको छैन गर्यो। हजुर हजुर, जाऊ जाऊ जाऊ।
लान मिल्ने भए लानु हुन्थ्यो, यहाँदेखि त अहिले आधी बाटोमै कोताउँछ।
यसको तिनवटा बच्चा चाहिँ।
फाइनली हामी जुन ठाउँको लागि, जुन डेस्टिनेसनको लागि आएका थियौँ, हेर्न सक्नुहुन्छ श्री करुणामय पीठ मन्दिर कटुवाल दह भनेकै यही हो। यहाँबाट अब एरो देखाइएको छ यहाँ तल। र यहाँनिर हेर्नुहोस् नासपतिको रुख, वाह कति। अब हामी मन्दिर आइसकेको छ र यहाँ चाहिँ उहाँहरू चाहिँ त्यो ढुङ्गामा भगवान्को मूर्तिहरू चाहिँ बनाउँदै हुनुहुन्छ। प्रस्तर मूर्ति भन्छ, ढुङ्गामा बनाउँदै हुनुहुन्छ। र यो चाहिँ कटुवाल दह भनेको चाहिँ यही हो, तर यहाँ दह त मैले देखेको छुइनँ। यो चाहिँ श्री करुणामय पीठ मन्दिर हो है। र मच्छिन्द्रनाथ भगवान्लाई चाहिँ स्नान गराउन चार दिशाको पानी ल्याइन्छ लगनखेलमा, र एउटा ठाउँ चाहिँ यहाँको पानी लगेर चाहिँ करुणामयलाई चाहिँ स्नान गराइन्छ। र यसको चाहिँ बडो रोचक किंवदन्ती रहेको छ। पहिला हामी मन्दिरभित्र प्रवेश गरौँ। मन्दिर आइसक्यो। पुरानो पाटी पौवा। म भित्र जाँदैछु। र प्रसादको रूपमा चाहिँ एकदम खुल्ला आकाशमुनि भगवानको मन्दिर आएको छु, एकैछिन बस्न मन लाग्यो। हरेक मूर्तिमा चाहिँ भगवानको नाम लेखिएको छ।
भिडियो खिचिरहेको छु।
कटुवाल दह हामी माथि मच्छिन्द्रनाथ करुणामयको मन्दिर दर्शन गऱ्यौँ र कटुवाल दहनिर चाहिँ के हो सबैको के हो हात के लेखेको छ यहाँ, तर हातको चिन्ह छ है भगवानको। हजुरहरूले पढ्न सक्नुहुन्छ भने पढ्नु होला। के हो अक्षरै बुझिएन। र यहाँ पछाडि ब्याकग्राउन्डमा चाहिँ खोलाको आवाज आइरहेको छ। यहाँ निकै राम्रो छ। वैशाख 1 गते चाहिँ यहाँ ठुलो मेला लाग्छ है, ठुलो मेला लाग्छ। ए सङ्कटा हात, सङ्कटा हात रहेछ है, सङ्कटा। मैले त बुझ्दै नबुझेको अघि। र हातलाई भगवान्जीलाई हात राखेर यसरी नमस्कार। यो चाहिँ मैले अनौठो मूर्ति देखेँ, अहिलेसम्मको अनौठो मूर्ति। भगवान्को कुनै चित्र होइन, हातको चाहिँ आकृति। र पछाडि ब्याकग्राउन्डमा खोला छ। यो खोला हाम्रै घर बागमतीको ऊ होइन बाबा, यो हाम्रै मेरै घर अगाडिबाट बहन हुने बागमती नदी, त्यहाँदेखि यहाँसम्म म पनि आज बागमती सँगसँगै हिँडेर, घरदेखि हिँडेर यहाँसम्मको यात्रा तय गरेको छु। अब चाहिँ हामी माथि खान जान्छौँ। फाइनली हामी माथि भगवान्को दर्शन गऱ्यौँ र कटुवाल दह भनेको चाहिँ यो रहेछ है। मैले कटुवाल दह नाम चाहिँ छ तर कहाँ भनेको मन्दिरबाट अलिकति तल रहेछ। यो चाहिँ एउटा पिकनिक स्पट पनि रहेछ। हजुरहरूले यसलाई पिकनिक स्पटको रूपमा पनि आउन सक्नुहुन्छ। र मैले चाहिँ घरैबाट, हामी अब यो लकडाउनमा कहीँ केही किन्न ओर्न त पाइँदैन होइन, त्यही भएर घरैदेखि सबै व्यवस्था गरेर आएको थिएँ र ल्याएको छु। यत्रो हिँड्नुपर्छ, तागत त चाहियो। यहाँ यो पाइन्छ भन्ने थाहा थियो, आरु पकौडा र ल्याएको छु। बिरयानी बनाएर ल्याएको, आरु पकौडा छ, मूलको पानी छ चिसो। अब हामी खानेछौँ। मिठो भएको छ है बाबा,
स्पेसल भयो।
स्पेसल मान्छेले बनाएको, स्पेसल ठाउँको लागि। हेर्नुहोस् है, हामी मात्र आएका छैनौँ, यहाँ मजाले पिकनिकै भइरहेछ। उहाँहरूको चाहिँ त्यहाँ पुरा बार्बिक्यू चलिरहेछ, ढुङ्गामा आगो बाल्नु भएको छ मजाले। यहाँ हाम्रो बाबा चाहिँ अब यहाँ सब थन्काउनु लाग्नुभयो। म चाहिँ खुट्टा पसारेर आनन्दले बसेको छु हावा खाँदै। अर्को टोली पनि त्यतातिर हुनुहुन्छ, एकदम रमाइलो छ, आउँदै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ यहाँ। लकडाउनलाई सदुपयोग गर्न जाने भने यसरी गर्ने, मजाले प्राकृतिक रूपमा अक्सिजनको क्षमता बढाउने, अनि फिजिकली पनि फिट रहने, मेन्टली पनि यसरी प्रकृतिको नजिक हुने, आफूलाई फिट राख्ने फिजिकली मेन्टली दुवै रूपमा। र हजुरहरूलाई कस्तो लाग्यो आजको कटुवाल दहको यात्रा, कृपया कमेन्ट गर्नुहोला। र लाइफमा अब्सट्याकलहरू धेरै आउँछन् र मेरो आज अब्सट्याकलहरू नआएको होइन, यात्रा सुरु गरेको 25%को यात्रामै मेरो यो खुट्टा फरक्कै यसरी फर्क्यो। मैले यहाँ पुरै मुभ राखेर हिँडेको छु स्प्रे गरेर, किनकि मलाई मेरो बडो इच्छा थियो कि मलाई यो ठाउँ आउँछु आउँछु भन्ने इच्छा थियो। घरदेखि त्यत्रो भैँसेपाटीसम्म आइसकेपछि मेरो खुट्टा मड्क्यो। त्यसपछि फेरि आएर डुकुछापको भन्ज्याङमा पुगेपछि हजुरहरूले देख्नुभयो म झन्डै झन्डै पुरै कालो देखिसकेको थिएँ मैले, मेरो अगाडि पुरै कालो छाया भइसकेको थियो। म हत्तपत्त ढल्दिनँ ढल्न चाहिँ, तर म एकदम गाह्रो भइसकेको थियो, मुटुको हार्टबिट एकदम बढिसकेको थियो, मलाई डिहाइड्रेसन भयो कि एकदमै त्यो घामले गर्दाखेरि। त्यहाँ पनि एकछिन रेस्ट गरेँ, त्यहाँ गएर पनि एउटा अब्सट्याकलकै रूपमा आयो त्यो पनि। तर पनि मेरो इच्छा शक्ति एकदम बढी भएको हुनाले म यो ठाउँ आइकनै छाडेँ र एकदमै खुसी छु। यो ठाउँ फेरि आउन सकेला नसकेला, एकदमै रमाइलो लाग्यो। हजुरहरूको लाइफमा पनि यस्तै अब्सट्याकलहरू आउन सक्छन्, त्यसलाई हजुरहरूले पनि पार गर्नुहोला र यहीँबाट जीवनको भोगाई पनि बुझिन्छ, सिकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो कटुवाल दहको यो भ्लग, कृपया लाइक कमेन्ट गर्न नभुल्नुहोला, मन पऱ्यो भने सेयर पनि गर्नुहोला र हजुरहरू पनि आउनुहोला, अरूलाई पनि यो ठाउँ देखाउनुहोला। Bye bye.